सिजलिङले त बिहे गर्दैन, बर्थडे मात्रै मनाइरहेको हुन्छ भनेर भन्नुहुन्थ्यो। अब त्यो बर्थडे पनि मनाउँदिनँ क्या म, साँच्ची भनेको म। अब कमिङ बर्थडे चाहिँ मलाई सेलिब्रेट गर्नु मन छैन। अब मुड टोटली अफ थियो आज मेरो, कस्तो ब्याड डे भएको थियो। तर सोचहरू आउँथ्यो, भोलिको दिनमा तँलाई गएर रिग्रेट हुन्छ कि हुँदैन भनेर सोच पनि आउँथ्यो, हुँदैन भने बहिनीले त यो मन्थ त पुरै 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 बिहेमा जानु भएर नै होल मन्थै कटाउनु भयो। तर हामीले अहिले सम्झिँदा पनि चक्करै लाग्छ, घुमेको घुमे, डल्लै घुमेको है। हामी कहाँ कहाँ पुगेको भन्नु, खरसाङहरू पुगेर आएको। सेवा, नमस्ते सबैजनालाई, welcome or welcome to my channel again. This is me, हजुरहरूकै आफ्नै प्यारी सिजलिङ रोहिणी, back again with the new video and I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै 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 छु। तर मेरो मुड चाहिँ अलिकति अफ भइरहेको थियो, किन भन्दाखेरि हिजो पनि मैले हिजोको भ्लग एन्ड गर्दाखेरि मैले भनेको थिएँ नि, हिजो म छिटो सुत्छु भनेर होइन। अनि म सुत्नु पनि आँटिसकेको थिएँ, फेरि सुतिनँ क्या। अब कस्तो होला भन्नु न, सुत्नु पनि आँटिसकेको थिएँ तर सुतिनँ भने पछाडि त्यो भनेको म सुतिनँ, छटपट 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 के हो है, यता पल्टिन्छु हुँदैन, उता पल्टिन्छु हुँदैन, ढिलो सुतेँ। अन्त ढिलो सुते पछाडि त अभियसली ढिलो नै उठिन्छ। आज चाहिँ म छिटो उठेर यताउता गरेर मेरो एउटा काम छ, मेरो कोलाबोरेसनको काम छ, अनि त्यो सक्छु, त्यस पछाडि सिलगढी जान्छु भनेको। आज म सिलगढी जाँदिनँ जाँदिनँ भनेर मैले डिसाइड गरिसकेँ। अब भोलि बिहान जान्छु। सिलगढी जानुको कारण पनि तपाईँहरूलाई रमाइलो हुन्छ, लगेन मजा आउँछ, तपाईँहरूले मन पराउनुहुन्छ होला सायद है। अनि जानुपर्ने छ, अनि मैले भनेको पनि थिएँ अब म 4-5 दिन घरमा हुँदिनँ है भनेर, तर म आज घरमै हुन्छु। किन भन्दाखेरि मेरो प्लान थियो सिलगढी जाने, तर म जाँदिनँ क्या। मुड हेर्नु न मुड। अनि मेरो त्यो एउटा त्यो कोल्याबको काम, त्यो हल्का त्यो डान्स त्यो स्टेपहरू छ, त्योहरू पनि हेरेको पनि छुइनँ मैले, अहिलेसम्म हेरेको छुइनँ। सिजलिङ रोहिणी जस्तो बिन्दास को होला क्या, कामको त्यो डेडलाइन लास्ट कटेर म एकदम मेरो कामहरूको डेडलाइनहरू कटाउने बानी छ क्या, तर त्यो चाहिँ गर्नु हुँदैन। अनि आजको चाहिँ म कटाउँदिनँ, आज लास्ट हो, आज भरेसम्म बेलुकासम्म पठाइ भइहाल्छ नि भनेर चिलमा बसिरहेको छु। त्यो स्टेपहरू पनि हेरेको छुइनँ, अहिले भ्लग गर्दा गर्दै नै हेर्नु पर्ला, गर्नु पर्ला होइन। अनि तपाईँहरू के गर्दै हुनुहुन्छ हौ? बिहेको भ्लगहरू हेर्नुभयो, अब चाहिँ बिहेको भ्लगहरू चाहिँ सक्यो ल। अब चाहिँ कसैले इन्भाइट गर्नुभयो भने पनि म जाँदिनँ। अब चाहिँ डेन्जरै बिहेमा कुदेँ। कमेन्टहरूमा लेखिराख्नु भएको थियो क्या सबैजनाले, नानाले त सिजलिङ बहिनीले त यो मन्थ त पुरै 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 बिहेमा जानु भएर नै होल मन्थै कटाउनु भयो, तर हामीले पनि बिहेको भ्लगहरू हेर्न मजा आयो भनेर भन्नुहुँदै थियो। बिहेमा त गइयो नि, बोलाउनु भए पछाडि जानै पर्यो, तर म सबैकोमा चाहिँ जाँदिनँ, तर एकदम अलिकति डियर वान्स नियर वान्स उहाँहरूकोमा त जानु पऱ्यो नि त, बिहे जस्तो कुरा होइन, एकदम स्पेसल बिहे बर्थडेहरू। तर मलाई चाहिँ बर्थडे जहिले पनि क्या सिजलिङले त बिहे गर्दैन, बर्थडे मात्रै मनाइरहेको हुन्छ भनेर भन्नुहुन्थ्यो। अब त्यो बर्थडे पनि मनाउँदिनँ क्या म, साँच्ची भनेको म बुढी भइसकेँ कि क्या हो है, घरिघरि यसो सोच्दाखेरि त। अब अस्तिको बर्थडे सबैजना सब साथीभाइ छरछिमेक फ्यामिली त भइहाल्नुभयो, त्यसरी सेलिब्रेट गरेको थियो। अब कमिङ बर्थडे चाहिँ मलाई सेलिब्रेट गर्नु मन छैन। अब I don't know त्यति बेलाको मुड के हुन्छ, त्यति बेला कहाँ हुन्छु, कुन सिचुएसनमा कसरी के थाहा छैन। तर मलाई चाहिँ अब चाहिँ बर्थडे पनि मनाउनु पुग्यो पुग्यो, अब त मलाई भयो यो इभेन्टहरू यताउता जस्तो भएको छ क्या, साँच्ची पनि भनेको। यसपालिको बर्थडे मनाउँदिनँ म। के गर्छु थाहा छ? भन्दिनँ, मनाउँदिनँ हौ, मलाई त्यस्तो भइरहेको छ होइन। अनि सिलगढी जान आँटे पनि अब रिश्ताहरूसँग भेट्छौँ, अनि त्यहाँ पनि इभेन्टै हो। कतिजनाले गेस गरिसक्नु भयो भन्नु त, हामी किन जान आँटेको सिलगढी भनेर। प्लिज प्लिज गेस गरिसक्नु भयो होला कतिजनाले त, यसको लागि हो उसको लागि हो, अब यहाँ जाने हो यहाँ जाने हो भनेर चाहिँ थाहा पाइसक्नु भयो होला, त्यो भन्नु होला। अनि आजको भ्लगमा चाहिँ नि होइन, म स्टार्टिङमै कमेन्ट पढ्नु पऱ्यो, प्रायः जसरी बेलुकातिर पढिरहेको हुन्छु, 3वटा कमेन्ट पढिरहेको हुन्छु नि त। अनि आज चाहिँ म अहिले नै पढिहाल्छु, किन भन्दाखेरि मलाई यतिकै बोल्न आनन्द लागिरहेको छ। तपाईँहरूलाई सुन्नु अल्छी लागेको छैन भन्नु त? अल्छी लागेको छ कि छैन? सबैजना खुसी चाहिँ भएर बस्नुपर्ने हुन्छ होला, जेसुकै होस् लाइफमा। या म कहाँबाट कहाँ कुरा फेरि घुसाउँदैछु होइन, तर जे जस्तो भए पनि खुसी चाहिँ हुनुपर्छ है। कतिजनाले म कमेन्टमा पनि हेर्छु नि त, मेरो मुड टोटली अफ थियो आज, मेरो कस्तो ब्याड डे भएको थियो, तर thank God तपाईँको भ्लग हेरेर चाहिँ मेरो मुड अन भयो, म खुसी भएँ भनेर नि भनिराख्नु भएको हुन्छ नि त। त्यही भएर ट्र्याक्टरको हरायो क्या, रिभर्स हानिदिएको यार।
अरू बेला चाहिँ मैले तिनवटा कमेन्ट पढ्थेँ नि त नि, अनि आज चाहिँ एउटा मात्रै पढ्छु, किन भन्दाखेरि यो लङ छ एकदमै होइन, त्यस्तो लङ पनि होइन, तर अब मैले चाहिँ अब कमेन्ट स्क्रोल गर्दा गर्दै कति 20 मिनट्स एगो भनेर त्यहाँ लेख्नु भएको रहेछ, त्यति बेला नै मैले स्क्रिनसट लिइहालेँ। किन भन्दाखेरि अब अरू बेला तिनवटा त पढिरहेको, सर्ट सर्ट यताउता तिन चार लाइनकोहरू गरिराखेको नि त नि, तर यस्तो टाइम निकालेर यति लामो कमेन्टहरू लेखिदिनुहुन्छ, एप्रिसिएट गरिदिनुहुन्छ। अन्त म पढ्नु, आफूलाई पनि पढ्नु त मन लाग्छ, तर हरेक पढ्दा त अब यहाँ लङ भ्लग हुन्छ, त्यो त हजुरहरूलाई थाहा छ नि। अन्त त्यही भएर चाहिँ यो मात्र पढ्छु। अन्त हजुरलाई धेरै धेरै धन्यवाद है, यत्रो कमेन्ट लेखिदिनु भएकोमा। सबिना खड्काजीले लेख्नु भएको छ, सिजलिङ नाना, सिजलिङ नाना भने पछाडि बहिनी, ओके, सबिना बहिनीले लेख्नु भएको छ, सिजलिङ नाना, first of all, I love you so much अरे। I love you too. अन्त हजुरलाई थाहा नै छ, माया यत्तिकै कोही कसैसँग गरिँदैन। मेरो फ्यामिली मेम्बर्स पछिको मेरो मनमा मायाको महसुस हुनेमा हजुर पक्कै पनि पर्नुहुन्छ। हरेक नयाँ दिनसँगै म हजुरको भ्लगको पर्खाइमा हुन्छु। हजुरको निस्वार्थ मनदेखि आउने आवाज सुन्न कुरिरहेको हुन्छु, किनकि हजुर एकदमै खास हुनुहुन्छ। अनि त सबैको मनमा बस्न सफल हुन्छ, त्यसमा एक म हो जसको मनमा हजुर बस्न सफल हुनुहुन्छ। माया यत्तिकै कसैसँग गरिँदैन। हजुरको दैनिकीसँग हामी यसरी जोडिएको छौँ कि चाहे जति नै बिजी भए पनि हजुरको भ्लग हेर्न समय निकालेको नै हुन्छौँ। हजुरसँग भेट होला नहोला, तर म हजुरसँग भिडियोमा जोडेर सधैँभरि माया गरिरहनेछु। I love you so much नाना। माया यतिकै कोही कसैसँग गरिँदैन रे। वा वा, यो त अलिकति मजाले सायरी जस्तो पढेको भए कस्तो दामी हुन्थ्यो होला है। माया यतिकै कोहीसँग गरिँदैन, माया यतिकै कोही कसैसँग गरिँदैन, माया गरिन्छ त बस मनले जसलाई मन पराउँछ त्योसँग भन्नु अरे क्या। Thank you so much बहिनी। सायद मभन्दा त एकदमै सानो नै हुनुहुन्छ होइन, एकदम यताउता गरेर भए पनि पढेँ म एकदम कस्तो भन्ने नि सबैजनाको, म त मेरो साथीहरूको टेक्स्टै त बुझ्दिनँ, कमेन्टहरू त पढ्छु भन्नु न। अन्त मैले जुन टोनमा यो पढिरहेको हुन्छु नि त्यही टोनमा अफ क्यामेरा पनि पढिरहेको हुन्छु। कहिले कति हाँस्छु, अब त्यस्तो फनी वेले लेख्नु भएको हुन्छ हुँदैन थाहा छैन, तर म यति हाँस उठ्ने टोनमा पढेर पनि म आफै हाँसिरहेको हुन्छु क्या। स्पेसली त्यो रिल्सहरूतिर, मिमहरूको रिल्सहरूतिर, अन्त फनी फनी पोस्टहरूमा कमेन्टहरू कस्तो खतरा खतरा हुन्छ है मान्छेहरूको। बा, मान्छेहरूको सेन्स अफ ह्युमर त मलाई अति बवाल लाग्छ, तर जसको सेन्स अफ ह्युमर दामी लाग्छ नि होइन, मलाई त्यो मान्छेहरू ओभर दामी लाग्छ। मैले पनि भेटेको छु कतिजना मान्छेहरू जसको सेन्स अफ ह्युमर एकदमै राम्रो। अनि नि गाइज, मैले अब सिलगढी त जाँदिनँ त भन्नु त भनेँ, अनि प्याकिङ पनि गर्नु छ क्या। अनि मलाई खासमा भन्नुपर्दा नि होइन, उता गएर एउटा राम्रो सुटकेस चाहिँ किनिहाल्नु पर्ने छ कसम। यस्तो ध्वस्त, पहिलाको सुटकेस कस्तो राम्रो थियो होइन, त्यो त मजाले टिक्यो पनि। यसपालिको त त्यो हुन्छ नि हो, दाम अनुसार प्रडक्टहरू हुन्छ नि त्यस्तै क्या। यो त सस्तोवाला सुटकेस थियो, यति यो मैले कति 3-4 महिना पनि गरिनँ होला, पहिलाको त 3-4 वर्षै खपेको थियो, क्या दामी थियो। अब गएर चाहिँ दामीवाला किन्नुपर्ने हुन्छ सिलगढीमा गएर होइन, अनि हल्का सपिङ पनि हान्नुपर्ने हुन्छ। तर यो किन्छु त्यो किन्छु भनेर त कहिले पनि हुँदैन, तर म केही न केही चाहिँ गरि नै राखेको हुन्छु क्या। अब रिस्तासँग भेटे पछाडि म त नि होइन, तर घरिघरि त रिस्ता के भन्नु, त्यसको त कति तारिफ गर्नु के गर्नु, टचवुड होइन, तर म मेरो लाइफ नै होइन रिस्ता बिना इमेजिन पनि गर्न सक्दिनँ क्या, त्यस्तो हो त्यो मेरो लागि। कस्तो माया लागेर आयो मलाई एक्कासी एक्कासी। तर फेरि त्यो रमणी होइन, भेटौँ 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 भने भेटे पछाडि चाहिँ के गर्ने होइन, ओछ्यानमा पल्टिने हो, बस्ने हो, गफ गर्ने हो, अरू केही गर्ने होइन, त्यस्तै हुन्छ। कतिजना साथीहरू त्यस्तो हुनुहुन्छ लु भन्नुहोस् त। अँ आइज न, यस्तो गर्नुपर्छ ल, उस्तो गर्नुपर्छ ल, भेटे पछाडि यस्तो रिल्स बनाउनुपर्छ ल भन्ने मात्र हो, यो त सब भन्ने कुरा न हो है। बस्यो ओऱ्यो, ए भेट्दा चाहिँ एक्साइटेड भएर पुरा हग गऱ्यो, अनि सक्यो, बस सो जा, तुम लोग बस सो जाओ। सुत्यो उठ्यो, भोलि बिहानै जानुपर्छ होला हौ, तर फेरि बिहान उठ्नु पनि गाह्रो। तर म जाँदिनँ आज। ओ मेरो त्यो स्टेप उयो गर्नु छ, प्लस मलाई के चाहिएको छ, फ्यान्टा। पहिला फ्यान्टा लिनु जानुपर्छ होला, जाउँ ल तपाईँहरू मसँग फ्यान्टा पनि लिनु जाउँ, अनि लिएर आऊँ, अनि त्यस पछाडि त्यो हल्का डान्स स्टेप के के छ त्यो हेरौँ, अनि तपाईँहरू सँगसँगै अगाडि म सिक्छु उयो टाइम ल्याप्स गरेर अनि गरौँ ल। आज चाहिँ म भिडियो स्टार्टिङमै यत्रो लामो बोलिदिएको क्या, म त बोल्दा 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 नि होइन, बोलेरै भिडियो सकाइदियो भने पनि सकाइदिन्छु नि, तर तपाईँहरूलाई पनि किन बोर गर्नु हो, किनभने त तपाईँहरू अल्छी मान्नुहुन्छ म बोलेको सुन्दाखेरि। यो यति एकदम अलि हेर्दै हुनुहुन्छ, यो पार्टमा आइपुग्नु भयो भने तपाईँहरूलाई यसरी म बोलिराख्दा अल्छी लाग्छ कि लाग्दैन? लु कमेन्ट आउनु पऱ्यो, लाग्छ भने लाग्छ लाग्छ लाग्छ, लाग्दैन भने लाग्दैन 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 है। कतिको चाहिँ मजाले हेर्नु हुँदो रहेछ म यहाँबाट थाहा पाउँछु। ब्रो म बाहिर जानु ल, मलाई किन मेरो घरभित्र हुँदाखेरि जहिले पनि गेट लगाएर गइदिन्छौ सबजना? मम्मीलाई भनिरहेको छु कि यो कसरी खोल्ने हो, के खोल्ने, ए भगवान् ए भगवान्। ए एउटा अर्को पनि कमेन्ट दिएको थिएँ, पक्नु ल, म अहिले बाहिर निस्के पछाडि भन्छु। म त्यो कमेन्ट नहेरिकन नै मैले हिजो पढ्दै थिएँ कि कति मजाले सजेस्ट गर्नुभएको हो। यस्तो मान्छेहरू मलाई लाइफमा धेरै चाहिन्छ। मलाई कसैले गेट खोलिदेऊ न प्लिज यार। आमा आमा मलाई गेट खोलिदिनु न, हेर्नु न मम्मीहरू त गेट लाएर गइदिनु भएछ हौ, कति रिस उठ्दो भने। ए यस्तो गर्नुहुन्छ जहिले पनि, जेलैमा हो जेलैमा सिजलिङ जेलैमा। छ आमै नै कति राम्रो फुलहरू, कस्तो मलाई क्राम्प्स स्टप भइसक्यो होइन, अहिले पो मुड स्विङ हुँदैछ जस्तो लागिरहेको छ है मलाई। हेर्नु न कति राम्रो, मेरी आमा त हरायो नि त फेरि। आमा रातो साडी चुरा पोते किन नलाको, बाबु तिमी सानै छौ अहिले भन्नु नभएको, आमा छिटो गेट खोलिदिनुहोस् न मलाई मुताइसक्यो। जे पाए त्यही, मिलेन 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 लेभल तेरो बाउ बोला ए। हेर्नु न अनि बन्दै गरेर गइदिनु भएछ।
मैले किन कराउँछन्, कोसित कराउँछन् भन्छु नि।
हजुरलाई बोलाएको, अब थाहा छ हजुर त घरमै हुनुहुन्छ भनेर।
म अब एकछिन त घरमै हुन्छ त।
लु खुलिदियो।
कतैबाट पनि खोल्दैन, हात छिर्दैन, हात छिर्छ, हात चिर्छ नि।
हजुर बाहिरै छिर्दैन। ए यो हुँदैन नि, उयो गर्नु मिल्दैन नि, घरमै बस्नुहुन्छ होइन आमा?
त्यही त मिल्दो रहेन त।
म यसरी नै गरेर उयो ऊ शर्मिला आन्टीको दोकान पुगेर आउँछु ल।
ल।
गएको म अब काली हाँडी भइसक्यो। बिचमा कोही यसरी सरर जाँदाखेरि मैले चिनेको बाइकमा उतापट्टि जाँदै गरेको आउनु नि, म त चढेर होस्, म त खै म त भित्रभन्दा बाहिरैबाट नजिक लाग्छ हौ, के भएको त्यो आफ्नो आफ्नो होला कि मम्मीहरूलाई चाहिँ भित्रैबाट नजिक लाग्छ होइन, उहाँबाट हाम्रो चोक जानुको लागि, मलाई चाहिँ फेरि बाहिरैबाट नजिक लाग्छ। सिजलिङ रोहिणी, अब तैँले यो मलाई त्यस्तो लाइफमा अहिलेसम्म त्यस्तो रिग्रेट केही पनि छैन, कसम भनेको। मैले जे गरेँ मेरो खुद मर्जी के साथ गरेँ। मलाई हुन्छ नि त्यो गर्नुभन्दा अगाडि पनि केही सोचहरू आउँथ्यो, भोलिको दिनमा तँलाई गरेर रिग्रेट हुन्छ कि हुँदैन भनेर सोच पनि आउँथ्यो, हुँदैन भनेर भन्थेँ क्या। अनि त्यही भएर अहिलेसम्म जे गरेको छु, जे जस्तो पनि लाइफमा भइसकेको छ नि, त्यो कुराको मलाई केही पनि रिग्रेट छैन। तर आज मलाई अलिकति रिग्रेट भयो। जहिले यो चाहिँ हुन्छ क्या, फेरि हरेक दिन यो चाहिँ हुन्छ, के भन्नु न, हिजो छिटो किन सुतिनँ भन्ने क्या। नसुते पछाडि फेरि जहिले ढिलो उठेर हुन्छ नि, बिहान जब उठ्यो नि कस्तो छ्यामा हिजो किन सुतेको यार भन्ने त्यो वाला रिग्रेट चाहिँ हुन्छ जहिले पनि। अनि मलाई अहिले त्यही भइरहेको छ क्या, नत्र भने म अघि बिहान उठेर सबै प्याकिङ स्याकिङ गरेर यताउता कामहरू भ्याएर पनि म सिलगढी गइसकेको हुन्थेँ जस्तो भइरहेको छ क्या। अब आज गइनँ भने भोलि बिहान ढिलो उठ्यो, फेरि कति बेला गयो, कति बेला पुग्यो, कति बेला सपिङ गर्नु जाने, के गर्ने, पुकिज ए खालि पुकिज भन्ने बानी भएर क्या उयसमा मेरो ब्रडकास्ट च्यानलमा। अनि कतिजनाले भन्नुहुन्छ ए त्यो गेटको वाला भन्नु भने कहिले फर्के पछाडि भन्छु ल। कतिजनाले क्या के भन्दा ब्रडकास्टमा चाहिँ कसरी जोइन हुने भनेर भन्नुहुन्छ क्या। त्यो मेरो इन्स्टाग्रामको बायोमा छ नि मस्त मलाई ग्याङ भनेर, त्यहाँ यस्तो क्लिक गर्नु अनि त्यहाँ जोइन च्यानल भनेर आउँछ क्या, त्यहाँ जोइन गर्ने हो क्या, त्यसरी हो। त्यहाँ चाहिँ म सबै एक एक हरेक अपडेटहरू दिइराखेको हुन्छु, सानो सानो मुड स्विङदेखि लिएर कता कता कहिले कहिले त अब एकदम नेगेटिभ कमेन्टहरू त इग्नोर गर्दा गर्दा त कहाँ हुन्छ त, मेरो मुड कहाँ सन्किराखेको हुन्छ। अनि कहिले कहिले फ्याट्टै रिप्लाईहरू दिएकोहरू पनि स्क्रिनसटहरू गर्दै पठाउँदै त्यस्तोहरू चाहिँ त्यहाँ सानो सानो कुराहरूदेखि हुन्छ नि, म यस्तो गर्दैछु, यो खायो त्यो खायो, अब यस्तो उस्तो, त्यहाँ चाहिँ सबै सेयर गरिराखेको हुन्छु क्या। अनि त्यहाँ पुकिज भन्ने बानी भएछ, अनि भ्लग गर्दा पनि पुकिज भन्ने निस्किरहेको छ। आया हातै दुख्यो। गाइज, अनि मैले चाहिँ अहिले सुकुटी थुक्पा खान आएको ल, थुक्पा खाएर गएर काम गरौँला। लु गाइज, यहाँ म फ्यान्टा पनि लिएर जाँदैछु। अङ्कल हेलो, सन्चै हुनुहुन्छ?
सन्चै छु।
सन्चै हुनुपर्छ है। लु लु थुक्पा र सुकुटी खाएँ, त्यस्तो धेरै पनि खानु मन लागेन आज त। के भयो सिजलिङ रोहिणी? भिडियो बनाइदिने नि कोही छैन यार, रुन्छु होला हौ म त। त्यो भिडियो बनाइदिने त कसै न कसैले फोन समाइदिएला सिजलिङ रोहिणी, तर एङ्गल म्याटर्स। मम्मीलाई आउँछ हौ, मैले आजकल मम्मीलाई अलिकति एक्सपर्ट बनाइसकेको छु, सरी एक्सपर्ट बनाइसकेको छु। तर उहाँहरू अहिले बाहिर जानुभएको छ, त्योभन्दा अगाडि के हो त्यो स्टेप चाहिँ हेर्दै गर्नु पर्यो ल। हाई हुन्छ के अरे होइन हौ, यहाँ स्टेप हेर्दै आएको। दादा मेरो घर यहाँ हो, पुऱ्याइदिनु न बाइकमा छिटो न, म त मरेँ अल्छी लगाएर। कहाँ बहिनीलाई पुऱ्याउनु जानु लाग्नुभएको? होस् उसो भए म हिँडेरै जान्छु, पुऱ्याइदिएर आउनु न प्लिज।
पुऱ्याइदिने, पुऱ्याइदिएर आइहाल्छु नि, यिनीहरू बस्दै गर्छ।
कति बज्यो क्लास?
3 बजीदेखि।
खै कति बज्यो?
कहाँ पुगिरहेको पनि तिमी चाहिँ?
छ्या म त कस्तो भयो क्या, हिँड्नु सकेन। फेरि मेरो घर अब त्यहाँबाट म सर गएर आएको है।
लु जाउँ न त नि।
दादा पुऱ्याइदिनु न प्लिज, गएर आइहाल्छु ल।
हस्। मौका।
अँ म खोज्दै थिएँ क्या को आउनुहुन्छ यताउता बाइकमा सर पुऱ्याइदिनु हुने, म त भनेर जान्थेँ भइरहेको थियो। ट्याक्क सुभाष दादाको मेरो घर चाहिँ अब त्यही हो। वाउ आयो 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 मेरो घर आयो। Thank you so much Subhash दादा, thank you, thank you very much.
Well go.
Welcome, bye. यति हो नि त फुलबारी नै फुलबारी है, पुरै फुलै फुलको बगैँचामा अब यहीँ नाच्नुपर्छ। मलाई फुल मन पर्छ, मलाई फुल मन पर्छ। ओके दादा, के भन्नुभएको?
रिस्ताकोमा जाने कि?
दादा रिस्ता पनि दुधे गएको छ, त्यो पनि आउँछ। म यस्तो अनडिसाइसिभ छु, मैले बिहान भनिराखेको थिएँ नि होइन, अनि त्यस पछाडि दिउँसो एकदम जम्की नजम जम्की नजम जम्की नजम भइराखेको थियो दिउँसो मलाई होइन। म नाच्दा नाच्दा डान्स गरेर पनि त्यो भिडियो ऱ्यान्डम मैले बनाएर पनि मैले ब्रान्डलाई पठाइदिइसकेँ। अब ओके भन्यो भने ओके, नत्र नो ओके भने अब फेरि बनाउनेवाला छुइनँ, त्यो मलाई उयो पनि भएन होइन। अर्को के भयो भन्दाखेरि यसो सोचेको भोलि बिहान मा कसम यार बिहान उठ्नु भन्दा त बरु म त जान्छु हौ भनेर। त्यस पछाडि अब मैले भने अटोमा जान्छु। अब 9 बजे बोर्डर क्लोज हुन्छ नि त, अहिले भनेको कति बज्यो? 7 बज्यो है। 7 बजे यहाँबाट हिँड्छु भनेपछि 8 बजेतिर काकडभिट्टा पुग्छु। ए पाइहाल्छ भइहाल्छ। अनि केन दादाले किन राति राति आउनु लागेको, अघि भनेको भए म गाडी पठाइदिन्थेँ भनेर भन्नुहुँदै थियो। भइहाल्छ अब जानु आँटेको म चाहिँ। अनि यहाँ मम्मी बाबाहरूले पनि अघि नै यताउति गर्नु छैन भनेर भन्नुहुँदै थियो। तर म एकदम हुन्छ नि मेरो इम्पल्स डिसिजन हो क्या यो अहिलेको चाहिँ। ए म जान्छु बरु भोलि बिहान उयो हुनुभन्दा त बरु आनन्दले बिहान उठ्यो, खानासाना खायो, दिउँसो मार्केट गयो भनेर मैले सोचेँ। अनि अहिले जान आँटेको। रिस्ता पनि दुधे गएको छ, त्यो पनि अब अहिले भरे रातितिर आउँछ होला, बेलुकातिर आउँछ। म पनि अहिले नै जान्छु सिलगढी। अरू बेला ढिलो ढिलो भन्दै 2-3 बजे त जान्थेँ, आज त घरबाट हिँड्नु लागिरहेछ, 7 बजे हिँड्नु लागिरहेको छु। यहाँ यी मेरो सुटकेस अनि यो मेरो ब्याग। यो सुटकेस त फेरि म जहाँ जाँदा पनि सुटकेस त मलाई चाहिन्छ चाहिन्छ, सुटकेस बिना त म त सुसु गर्नुभएको ल। Okay bye bye mummy.
होइन, अत्तार पकाउँदैछ, अब भात खाएर मात्रै जान्छ होला भनेको त हिँड्नुको पनि।
नाइ नाइ म उतै घरमा खान्छु। टुङ्गो छैन सिजलिङ रोहिणीको हिँड्नुको टुङ्गो छैन। बाई, राम्रोसँग बाई भन्नु न,
ल राम्रोसँग बाई भन।
पुगेर कल गर्छु।
गर्छस् होला?
गर्छु हौ साँच्ची।
कति दिनमा आउँछस्?
आज भयो, भोलि पर्सि निक्ल्छु, 3 दिन 4 दिनमा।
4 दिनमा आएर चाहिँ त्यो उयो तेरो कामहरू चाहिँ सकिहाल्यो है।
Okay boss bye.
Bye bye, ल राम्ररी जानु। ए यो कतिखेर पुग्छ अब? अलिक दिउँसो बेलामा हिँड्नु छ के होला, राति हिँड्नु मन लागेको।
के हुँदैन। बाई साना, बाई, बस्नु ल बाबा, बाई।
बाई नाना।
हेरेर त बाई गर्नु, त्यो के हो त्यस्तो, हाँस्नु न। ल बाई। ओ my God, पानी पर्नु पो थाल्यो त हौ। छाता त लग्नुपर्छ। मम्मी छाता दिनु न। अनि त्यहाँ छाता।
छाता कहाँ छ नि हाम्रो?
ओ my God,
छैन छाता।
अब भिज्दै जानु, उता त क्या पानी पर्दैछ अरे।
उता
अँ त्यो छ छ भने दिनु न अन्त।
सानो त।
खाना खानुभयो अङ्कल?
खाना खाएको।
खानुभयो? बेलैमा बेलैमा नभन्नु, कन्चा ट्रेन छुट्न आँटेको छ र बिन्दास हिँड्नु, बिन्दास पारामा कि। तर मैले चाहिँ मेरो उयो बोकेँ कि बोकिनँ भन्ने कुरा क्या, सिटिजनसिप बोकेछु।
नफ्याँकिराख्ने, यसले त फ्याँक्छ पो त।
फ्याँक्दिनँ हौ,
ए फ्याँक्यो भने त नयाँ किन्नु लाउँछु।
छाता फ्याँकिराख्छु अरे।
नयाँ आइहाल्छ नि, टेन्सन नगर्नु न। फ्याँको कि नयाँ आयो?
लु फ्याँकेँ कि नयाँ होइन त, लु दिनुहोस् अङ्कल।
नयाँ।
ल चल्दिएको है गाइज, अब सिधै काकडभिट्टा। हामी यहाँबाट 45 मिनटमा पुग्छौँ है अङ्कल, ठ्याक्कै 7 बजे पुग्छौँ। अहिले त अलिक बाटो त बनिएको छ हौ अलिक त। लु चल्दिएको गाइज, अब उतै भेटौँ ल। गाइज म काकडभिट्टा आइपुगेँ होइन। काकडभिट्टा आइपुग्दा कति बज्यो भने ठ्याक्कै 8 बज्यो। अनि यहाँ आलु चप खान्थ्यो अरू बेला, मलाई कस्तो भोक लाग्छ, आज चाहिँ भोक लागेको छ नभनौँ भनेको, तर धन्न अलिकति भयो भने त मतलब तातो नभए पनि ठिक्कको त छ होला नि।
छ छ छ, तातै छ, सेलाएको छैन।
चारवटा दिनु न, पकौडा खानु पर्यो।
पकौडा।
अरू बेला यहाँ चपहरू पनि पाउँथ्यो।
थोरै राति भएछ नि आज नानी, राति भयो त।
राति भयो हजुर, म त उता जाँदै गरेको।
अचार
अचार पनि हालिदिनु न।
अहिले जाने अब उता?
हजुर
ए
चाट मसला हल्का ल।
हजुर, चाट मसला पनि हालिदिनु ल।
ल ल ल ल,
पारी जान आँट्नु भएको।
हजुर
त्यो थोरै भए पनि खाइदिएको
भोक लाग्यो।
ल।
नयाँ सम्झिँदै सम्झिँदै आएको थिएँ त, खुला छ कि छैन भनेर। खुला
होइन, कहिले पनि बन्द हुँदैन हाम्रो।
तपाईँको भिडियो हेरेर पनि धेरैजना आउनुभयो हाम्रो यहाँ खान, धेरैजना
छ हो।
बुटोलको एकजना यहाँ रात
बुटवलदेखि पनि आउनुभयो।
हो र
बसेर यहाँको पकौडाको भिडियो हाम्रो अनुहार हेरेर हाम्रो छोराको,
दुईटा।
बोडा चाहिँ छ।
अनि यहाँ आएर त्यहाँ रुममा बसेर बेलुकाको पकौडा खाएर अनि गयो।
वा को हुनुहुन्थ्यो हजुर?
त्यत्तिको लागि ल बुटोलबाट आएको अरे, अनुहार हेर्दै चिने अरे, औँची खाएर अनि गयो।
मन पराउनु भयो अनि? अनि ब्रेड चपहरू मन पराउनु भयो?
सबै सिलगढीबाट पनि उहाँ कालेबुङको पनि आएर खाएर अनि सिलगढी गएर बसेर अनि घर गयो।
वा जो पनि हुनुहुन्थ्यो। मैले यसरी लोकल ठाउँहरू चाहिँ जहिले पनि हजुरहरूलाई भनिरहेको हुन्छु होइन, मान्छेको आफ्नो आफ्नो पेसा हो है, सबैले आफ्नो आफ्नो ठाउँमा स्ट्रगल गरिराख्नु भएको हुन्छ। अनि म कहीँ गएँ भने मिठो लाग्यो भने मन पर्यो भने यसरी भन्छु क्या। अनि कतिजनाले चाहिँ कहाँ पेड प्रमोसन होला यताउति अरे, त्यस्तो केही होइन हौ, के यतिमा के पेड प्रमोसन, म यहाँ अहिले तिरेर खाएर जान्छु क्या, त्यस्तो हो क्या। मिठो लागेको कुरा मिठै भन्छु, मिठो लागेन भने म कति ठाउँहरूबाट चुपचाप निस्किन्छु, त्यो हजुरहरूलाई थाहा छ नि। Bye bye. यति भए पनि त अलिक अघायो, अब यहाँ पैसा साट्नु पऱ्यो। धेरै होइन, 1000 रुपियाँ मात्रै। मेरो चाहिँ दादासँग छ अनलाइनमा, अनि मलाई भोलिको लागि दादाले दिइहाल्नुहुन्छ त्यो झिकेर होइन। अहिले त्यहाँ भाडा त चाहियो, अनि 1000 रुपियाँ ढक्क निकालेर जाने क्या। कति भयो है? मेरो सबै यहाँ ड्रोन बोकेको थिएँ कि, अनि चेक गर्नुभयो, तर अस्ति पनि चेक गर्नुभएको थियो अनि चिन्नुभयो, तर नयाँ अफिसर हुनुहुँदो रहेछ। अनि उहाँलाई पनि सिकाउनुको लागि चाहिँ एकचोटि निकालिदिनु न, यो मेरो 250 ग्रामको मात्र हो नि त, अनि यतिसम्म चाहिँ पाउँछ भनेर फेरि सुटकेस निकाल्नु र खोल्नु लाउनु भनेर चिनी चाहिँ सक्नु भएको थियो। मलाई अस्ति एकचोटि नै रोक्नु भएको थियो नि त कि, अन्त त्यसको बादमा चाहिँ छान बुई कस्तो जङ्गलबाट कराएको पुची। अनि चेक गर्नुभयो, अनि त्यस पछाडि चाहिँ पठाइदिनु भयो। अब चलिदिनु पर्ने हुन्छ सिलगढी सिधै। नै गाडी छ त। तपाईँहरूले गाली गर्नुहुन्छ होला मलाई, यति राति राति इन्डिया कहाँ गएको थियो एक्लै भन्दै भन्नुहुन्छ होला है, नगाली गर्नुहोस् ल। अब म पुगिहाल्छु। म सिलगढी
आएको छ।
होइन, ठिकै छ, होइन ठिकै छ, नजाने। यिनीहरूले गिद्दी यहाँबाट मलाई दोकानमा एकछिन अड्किन्छ, नजाने। ग्राम दायाँ बायाँ वर पर पछाडि साइडबाट सबै बोलाउँछ यार। कहाँ जाने बागडोग्रा हो होइन काठमाडौँ भन्यो अरे। ल गाइज अब यताउता मिलाएर जान्छु, सिधै सिलगढीमा भेटौँ ल। गाइज एकैचोटि सिलगढी पुगेर भेटौँ भनेको सिलगढी नै आइपुगेर भेट्नु चाहिँ भेट्यौँ, तर त्यस पछाडि म हिजो आएँ अनि मेरो साथीहरू भेटेँ, अनि रिस्तालाई घरबाट उठाएर लगेर चाहिँ हामी घुमेको घुमेको, ओइ कति घुम्यौँ भन्न प्लिज भन्न। अहिले सम्झिँदा पनि चक्करै लाग्छ। घुमेको घुमे, डल्लै घुमेको है। हामी कहाँ कहाँ पुगेको भन्नु? खरसाङहरू पुगेर आएको। कस्तो मजाको आइदिएको कि, तर के गर्नु अब सबैको प्राइभेसी हुन्छ, के हुन्छ होइन। अनि आयो, त्यसपछि सुतेर चाहिँ उठेर चाहिँ अहिले चाहिँ फ्रेस भएर चाहिँ अब भ्लग एन्ड गर्दैछु आजको चाहिँ। अब जे जस्तो भए पनि अलिकति छोटो मिठो भयो होला, अब मिठो नभए पनि अब मिठै मानेर हेरिदिनु होला है। अनि छि, यो त अझै पनि यसो, म चाहिँ अलिकति फ्रेस भइसकेँ।
तिम्रो त बिमारी छ नि त।
बिमारी बनायो मलाई त्यही खट्टुले, बिमारी पिउँदिन भन्दा भन्दै पिलायो रिस्ताले, म छु भनी भरोसा दिलायो रिस्ताले दिलायो।
सिस्लिमले। होइन है गाइस, मैले लाग्छ त्यो।
अब इग्नोर,
अब तिमीलाई म चुम्मा खानु छोडिदिएँ।
अब छोड्दै ल भयो, छोड्दै,
अब तिमीले चुम्मा खाने मान्छे अरे।
मैले खाएको छैन है। सुन्नु न गाइज, अब चाहिँ भ्लग एन्ड गर्छु होइन। अनि सधैँ जसरी नै सबैजना एकदमै मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, स्वस्थ रहनुहोस्। अहिलेसम्म मेरो साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। एन्ड एज अलवेज मस्त मोला जे होला होला। बाई।